जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँगको सहकार्यमा तयार पारिएको हो र यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। जस्तो यहाँहरूलाई जानकारी भएकै हुनुपर्छ कि फागुनको अन्तिम सातातिर नेपालको खास गरी पूर्वी भेगमा बसोबास गर्ने किराँत समुदाय, यो किराँत समुदायको एउटा राष्ट्रिय स्तरको छाता सङ्गठन किराँत राई यायोखाको राष्ट्रिय महाधिवेशन फागुनको अन्तिम सातातिर काठमाडौँमा सम्पन्न भइसकेको छ र त्यो महाधिवेशनले नयाँ नेतृत्व चयन पनि गरिसकेको छ र त्यो महाधिवेशनले चयन गरेको नयाँ नेतृत्वको नयाँ व्यक्तित्व, अनुहार त नयाँ नभनौँ तर व्यक्तित्व नयाँ, किराँत राई यायोखाको महासचिव जीवन हाताचो राई आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। जीवनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। सगरमाथा टेलिभिजनलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा जीवन हाताचो राईको तर्फबाट नमस्कार। जीव पानीमा सेवा।
यो अब विभिन्न जातीय सङ्घ सङ्गठन अथवा सामुदायिक सङ्घ सङ्गठनमा रहेर तपाईँले यो काम गरिरहेको अवस्था हो। सबै जातीय सङ्घ सङ्गठनहरू यो अहिले राष्ट्रिय राजनीतिमा पहिचानको कुरालाई जोडिरहेका छन्, हैन? संविधानमा विविध खाले हक अधिकार कुरालाई जोडिरहेका छन्। नेपालका आदिवासी जनजातिहरूको अधिकारलाई मानव अधिकारको रूपमा हेर्नुपर्छ भन्ने यावत थुप्रै थुप्रै कुराहरू जोडिरहेका छन्, हैन? जोड्दै आइरहेको हामी देख्छौँ। तपाईँ भर्खरै भर्खरै हैन काठमाडौँमा सम्पन्न फागुन 23 देखि 25 सम्म सम्पन्न किराँत राई यायोखाको महाधिवेशनबाट तपाईँ निर्वाचित भएर आउनुभएको नवनिर्वाचित महासचिव, अहिलेको अवस्था त समतल छ नि है आदिवासी जनजाति आन्दोलनको लेभल?
एकदम राम्रो विषय उठाउनुभयो। सबैभन्दा पहिलो कुरो त विभिन्न जात जातिहरूले आफ्नो चाहिँ पहिचानहरू किन माग्दछन् भन्दाखेरि कुनै पनि राजनैतिक दलले, राजनीतिज्ञले आफ्नो चाहिँ राजनैतिक
अभिष्ट प्राप्ति गर्नको लागि
राजनैतिक निर्णय गरिरहँदाखेरि त्यति बेला सबै जात जाति सबै समुदायलाई चाहिँ त्यसले चाहिँ प्रत्यक्ष असर पार्ने, उनको अधिकारदेखि लिएर हकदेखि लिएर सबै चाहिँ प्रत्यक्ष असर गर्ने भएको कारणले गर्दाखेरि विभिन्न जातका विभिन्न जातिका समुदायले यसलाई चाहिँ अहिलेको संविधानलाई र चाहिँ अहिलेको राजनीतिक माहौललाई त्यसको बारेमा बुझ्न पर्छ र त्यसको बारेमा आफ्नो चाहिँ हक र अधिकार चाहिँ सुनिश्चित होस् भनेर दबाब राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि मूलत विभिन्न जातीय संस्थाहरूले भाषा, धर्म, संस्कार, संस्कृति आफ्नो थाकथलोको चाहिँ संरक्षण सम्वर्धन गर्ने नै हो। तथापि के हो भन्दाखेरि त्यसका लागि
त्यसका लागि चासो देखाउने कुरा स्वाभाविक छ। तर मैले तपाईँलाई अहिलेको कुरा जान्न चाहेँ, सोध्न चाहेँ, अहिलेको जनजातीय आन्दोलनको त्यो सतह, त्यो लेभल समतल खालको छ नि है, हलचल नभएको,
संविधान आएको छ, नयाँ संविधान आएको छ,
त्यो ढुङ्गा नहानिएको पोखरीको पानी भन्छ नि,
त्यो संविधानले चाहिँ छ नि हरेक जात जातिले जति चाहिँ छ नि आफ्नो चाहिँ मागहरू, अधिकारहरू र आवाजहरू र चाहिँ चाहेका टेरिटोरीहरू सबै प्राप्त नहुने, तर बढीभन्दा बढी चाहिँ संविधानले बढीभन्दा बढी चाहिँ एड्रेस गर्दै गएको चाहिँ त्यो अवस्था भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यसमा विभिन्न जात जातिले चाहिँ आफूले आफ्नो अधिकार प्राप्त गरिँदाखेरि अर्कोको पनि छैन होइन हनन गर्नु हुँदैन भन्ने चाहिँ त्यसलाई बुझेका होलान् भन्ने मैले त्यसरी बुझ्दछु।
सरकारले अझै पनि भनिरहेछ नि त, होइन? संविधानले सम्बोधन गर्न नसकेका केही छन् भने आउनुहोस्, छलफल गरौँ, हामी प्रयत्न गर्छौँ। सरकारले अझै पनि उदारताको साथ भनिरहेको छ।
अनि यो त
त्यसो भएको हुनाले पनि नेपालका आदिवासी जनजातिहरू अब हाम्रो अधिकारहरू प्राप्त भयो, अब हामी ढुक्क भए हुन्छ भनेर बसेका हुन्।
त्यसो पनि होइन। अब त्यसै पनि संविधान भनेको कुरो त्यसै पनि त्यो चाहिँ डाइनामिक हुन्छ, त्यो गतिशील हुन्छ त्यो। र कुनै पनि नारा, कुनै पनि एजेन्डा, कुनै पनि अधिकारको कुराहरू अहिले नै छ नि, जसरी चाहिँ खड्गले डङ्गै तल माथिबाट तल हानेर जसरी होइन दुई फ्याक गरेर चाहिँ दिइन्छ, त्यसरी चाहिँ त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ विभिन्न जातीय संस्थाहरूले, जातिहरूले, समुदायहरूले, उत्पीडितहरूले आफ्नो चाहिँ मागहरू र आफ्नो अधिकारहरू आफ्नो चाहिँ त्यो सुरक्षित गर्ने केसमा त्यसमा चाहिँ छैन होइन आफ्नो दबावहरू, आफ्नो प्रभावहरू
पहिलाभन्दा अहिले अलिकति बढी प्रगति भएको भन्न खोज्नु भएको हो।
होइन प्रगति भएको छ र यो हुनपर्छ र जहिले चाहिँ छैन भइरहनुपर्छ, एकै ठाउँमा गएर यसको इन्डिङ हुँदैन
ए, सबै कुरो परिपूर्ण भइसक्यो भन्ने कुरो अवस्था चाहिँ हो।
एकैचोटि, त्यस्तो होइन। फेरि
खास गरी यो जनजातीय आन्दोलन नेपालको पश्चिमभन्दा, मध्यपश्चिमभन्दा, मध्यमाञ्चलभन्दा पूर्वाञ्चल बढी बढी तातियो जनजातीय आन्दोलन, होइन? त्यो त्यहीँ तातियो। त्यहाँको तातो राप पूर्वाञ्चलभन्दा यता अलिक तपाईँहरूले चाहे जस्तो अलिकति आउन पनि सकेन, त्यहीँ तातियो, त्यहीँ तातिरहेको छ, त्यहीँ चलिरहेको छ। तर त्यसमा मैले किराँत राई यायोखाको प्रत्यक्ष भूमिका अलिक कम देखिया हो अथवा कमै हो अथवा के हो?
किराँत राई आँखा
आन्दोलन चाहिँ भइरहेछ, अन्य विभिन्न सङ्घ संस्थाको नाममा भइरहेछ। तपाईँ जुन संस्थाको महासचिव हुनुहुन्छ नि, त्यो संस्था किराँत राई यायोखा, त्यसको भूमिका मैले कम देखिया हो कि अब कमै भयो कि के हो?
कमै चाहिँ होइन। किराँत राई आँखा आफैमा पनि छ नि, यसले कुनै पनि राजनैतिक दललाई चाहिँ छ नि एउटा भातृ सङ्गठनको रूपमा अथवा कुनै राजनैतिक दलको चाहिँ छ नि भातृ सङ्गठनको रूपमा किराँत राई आँखा रहँदैन। यो एउटा चाहिँ जातीय संस्था हो र यसले चाहिँ छ नि राजनैतिक मुभमेन्टहरू चाहिँ छ नि यसले गराउँछ र यसले चाहिँ छ नि मूलत के हो भन्दाखेरि यसले विचार दिने हो, विभिन्न चाहिँ आफ्नो चाहिँ छ नि अधिकारको लागि, आफ्नो समुदायको लागि र विशेषतः चाहिँ पूर्वी भेगको कुरा गर्नुभयो। अहिले चाहिँ छ नि पूर्वी भेगमा जुन चाहिँ नि यो सङ्घीयतामा यो चाहिँ 7 प्रदेश आएको छ, त्यो 7 प्रदेशभित्रको चाहिँ त्यो 1 नम्बर प्रदेशमा चाहिँ किराँतहरूको चाहिँ त्यो विशेष चाहिँ घन बस्ती छ र त्योभित्र आफ्नो चाहिँ अधिकार सुनिश्चितका लागि भूगोलका कुराहरूदेखि लिएर स्रोत साधनका कुराहरूदेखि लिएर त्यो विषयमा चाहिँ सबै राजनैतिक पार्टीहरूलाई, सबै राजनीतिक दलहरूसँग किराँत राई आँखाले आफ्नो चाहिँ छ नि उनीहरूसँग चाहिँ आफ्नो मागहरू चाहिँ राख्छन् र दबाब सृजना गर्छन् र चाहिँ छ नि होइन विशेषतः अब आन्दोलनको रूपहरू थुप्रो हुन्छ। अब लाठी मुङ्ग्रो अब चाहिँ छ नि भालै लिएर आन्दोलन हुने होइन, विचारले पनि आन्दोलन हुन्छ, बहसले पनि हुन्छ। त्यस कारणले किराँत राई आँखाले मूलत अभियानको रूपमा
प्रत्यक्ष हेर्दादेखि नै आन्दोलनमय क्रियाकलापको कुरा गर्दैछु कि मैले।
अभियानको रूपमा मूलत चाहिँ किराँत राई आँखाले एउटा विचार दिन्छ, उसले यसले अभियानताको कामहरू गर्छ, तर आफैले चाहिँ छ नि यसले लाठी मुङ्ग्रो चाहिँ छ नि भाला चाहिँ छ नि बोकेर चाहिँ यसले चाहिँ छ नि आन्दोलनमा चाहिँ बन्द गर, जनतालाई शास्ति दे, त्यहाँदेखि लिएर चाहिँ आफ्नो अधिकार प्राप्त हुन्छ भन्ने मान्यता यसले राख्दैन।
म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, जस्तो नेपालका सबै आदिवासी जनजातिहरूले आफ्नो हक अधिकार खोज्नका लागि, आफ्नो भूगोल खोज्नका लागि अथवा यावत विविध खाले सवालहरू मुखरित गरिरहँदा नेपालका आदिवासी जनजातिहरूले गरिरहेको आन्दोलन भनेको विशुद्ध जातीय आन्दोलन हो। यसले जातीय विभेद ल्याउँछ, यसले देश टुक्र्याउँछ, जातीय विखण्डन ल्याउँछ भन्ने विषय सुरुदेखि अहिलेसम्म यथावत छ। त्यो विषयलाई चिर्न जसरी अन्य जातीय सङ्घ संस्थाहरू असफल भए, त्यसरी नै पूर्व क्षेत्रमा, नेपालको पूर्व क्षेत्रमा किराँत राई यायोखा जस्तो एउटा जातीय संस्था पनि असफल भएको भन्ने सुनिन्छ हामी।
त्यो सत्य होइन।
के हो?
पहिलो कुरो त पहिचानको जुन 5 आधार भनिएको छ त्यसलाई राजनैतिक दलहरूले नै छ नि त्यसलाई चाहिँ कस्तो कस्तो तरिकाले चाहिँ पहिचान चाहिँ इतिहासको कुराहरू होला, त्यहाँ सघन बसोबासको कुरा होला, भूगोलको कुराहरू होला, त्यहाँदेखि वेशभूषाको कुरा होला, संस्कारको कुरा होला, त्यहाँदेखि भाषाको कुरा होला। कस्तालाई चाहिँ छैन होइन पहिचान दिने भनेर चाहिँ छैन होइन राजनीतिक दलले नै त्यसलाई चाहिँ छैन क्लियर गर्नुपर्ने हो। दुःखको कुरो, विडम्बनाको कुरो, राजनीतिक दलमा जति चाहिँ ठुला ठुला नेताहरू छन् उनले चाहिँ छ नि कम्तीमा पहिचानको कुरा निकाल्ने बित्तिकै यो चाहिँ जातीय हो भनेर चाहिँ त्यसलाई चाहिँ बुझ्न सकिरहेको अवस्थै छैन।
अब राजनीतिक दलले गरेन, सुन्नु न, हो, अब राजनीतिक दलको कुरा भन्दा पनि तपाईँहरूले जहाँ आफ्नो आधार क्षेत्र भन्नुहुन्छ, ठान्नुहुन्छ, मान्नुहुन्छ, घोषणा गर्नुहुन्छ पूर्वी क्षेत्र, त्यो क्षेत्रमा त राई किराँतहरू मात्रै छैनन्,
र मूलत अनि त्यो क्षेत्रमा
अन्य समुदाय पनि छन्, अन्य जाति पनि छन्।
छन्, एकदम छन्, एकदम
ती सबै समुदाय जातिलाई चित्त बुझाउन सक्नुभयो भने त राजनीतिक दलको त किन भर परिरहनु पर्यो होइन?
होइन, चित्त नबुझ्ने कुरै छैन। त्यसमा त एउटा कुरो किराँत राई आफैमा चाहिँ यो एउटा जात होइन, यो एउटा इतिहास हो। यो चाहिँ नि एलम्बरको चाहिँ नि पहिलो कुरो त उपत्यकाको चाहिँ नि होइन, इतिहासमा चाहिँ जुनसुकै इतिहासमा पनि हामीले चाहिँ भेट्न सक्छौँ। किराँतकाल चाहिँ 1200 वर्ष थियो, एलम्बरदेखि लिएर गस्तीसम्मको चाहिँ नि राज्यहरू थियो। त्यहाँभन्दा पछाडि लिच्छवी र चाहिँ नि मल्लको पालामा चाहिँ किराँतहरू चाहिँ पूर्वी भेगमा गए।
हो,
पूर्वी भेगमा गएर त्यहाँको चाहिँ छ नि त्यहाँ चाहिँ वन जङ्गल चाहिँ त्यो चाहिँ विभिन्न चाहिँ त्यसलाई चाहिँ फडानी गरेर होस् अथवा चाहिँ त्यहाँ बस्न लायकका खेती गर्न लायकका बनाए। त्यस कारणले गर्दाखेरि सबैभन्दा चाहिँ छ नि होइन आदिमकालमा त्यो बेला सबभन्दा चाहिँ छ नि पहिलो चाहिँ किराँतीहरूले त्यो ठाउँलाई बस्न योग्य बनायो भन्ने चाहिँ इतिहासहरू छ एक।
भोग चलन गरेका।
र दोस्रो कुरो के हो भन्दाखेरि मलाई लाग्छ त्यहाँका चाहिँ छैन होइन किराँत राई याखामा 10वटासम्म चाहिँ जाति छ। अहिले 4 किराँत भनिन्छ, मूलत चाहिँ छ नि राई, लिम्बू, त्यहाँदेखि लिएर चाहिँ छ नि याखा, सुनुवार र अब
अनि यो त आदिवासी जनजातिभित्रै पर्यो, गैर आदिवासी जनजातिहरू पनि छन् नि त्यहाँ होइन?
जिरेल सुरेलसम्म त 10वटा त जातै छ किराँतभित्र। त्यसबाहेक चाहिँ अन्य गैर आदिवासीको कुरा जहाँसम्म गर्नुभएको छ, म माझ किराँतको चाहिँ छैन होइन फलाना चाहिँ छेत्री, फलाना चाहिँ बाहुन भन्न चाहिँ बडो मजाले चाहिँ गर्वको साथ भनिराखेको छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। त्यो त एउटा यस्तो हो कि हाम्रो एउटा ओखलढुङ्गा एउटा गाउँ छ खत्री डाँडा भन्ने, त्यो खत्री डाँडा चाहिँ छैन होइन, त्यो एउटा पहिचान चाहिँ खत्री डाँडा भयो, तर त्यहाँ चाहिँ भोगचलन चाहिँ राईले गरेको छ। के बिग्रिएको छ र त्यसले? त्यस कारणले गर्दा सामान्य पहिचान चाहिँ राई डाँडा भनिरहनु, बाहुनी डाँडामा राई नै राई छ, त्यहाँ अम्बुले राईहरू छ, बडो मजाले चाहिँ बसिराखेका छन्, अम्बुले डाँडा पनि भन्नु परेन।
त्यसलाई राई डाँडा भनिरहनु परेन, वाम्बुले डाँडा पनि भन्नु परेन,
अब त्यो विषयमा नामको विषयमा छ नि होइन, बडो चाहिँ नाम दिँदैमा चाहिँ छ नि होइन, अन्य जातिहरूले चाहिँ छ नि सारा कुरा चाहिँ छ नि होइन, जाति चाहिँ छ नि त्यहाँ हाबी हुन्छ, सारा कुरा चाहिँ उसले चाहिँ सकाउँछ र चाहिँ एक जातले चाहिँ त्यहाँ चाहिँ छ नि होइन राज्य गरेर अन्यलाई चाहिँ छ नि होइन खेदाउँछ भन्ने चाहिँ छ नि अन्य जातिले पनि सोच्नु भएन। र जाति जो चाहिँ छ नि विभिन्न जात जाति छन् जसले चाहिँ पहिचानको आन्दोलन गरेका छन्, ती पहिचानको आन्दोलन गर्नेहरूले पनि के हो भन्दाखेरि त्यहाँ पहिचान र नामको चाहिँ छैन होइन एउटा पहिचान प्राप्ति हुँदैमा त्यहाँ चाहिँ अग्राधिकार, त्यहाँ चाहिँ विशेष चाहिँ हामी चाहिँ शासक हुन्छौँ, त्यहाँ चाहिँ अरूलाई शासित बनाउँछौँ भनेर चाहिँ उनले पनि सोच्नु हुँदैन, सोच्न हुँदैन।
निरङ्कुश तरिकाले सोच्नु पनि भएन।
त्यस कारणले गर्दा नाममा छ नि होइन धेरै कुरोहरू न चाहिँ दिँदाखेरि धेरै कुरा जानेछ, न पाउनेले चाहिँ धेरै कुरा प्राप्त गरेछ। तथापि के हो भन्दाखेरि नाम भनेको एउटा सम्मान हो। त्यसकारण म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। पृथ्वीनारायण शाहले नेपालमा एकीकरण गरिँदाखेरि नेपालभन्दा पनि विशेषतः चाहिँ यो खाल्डो काठमाडौँलाई त्यति बेला नेपाल भनिन्थ्यो। ऊ गोर्खाको राजा हो, उहाँ गोर्खाको राजा हुनुहुन्थ्यो। उहाँले चाहिँ छ नि पछाडि यहाँ चाहिँ राजधानी बनाउने भए पछाडि उहाँले किन चाहिँ छ नि होइन यो चाहिँ यो खाल्डोलाई चाहिँ गोर्खा खाल्डो अथवा चाहिँ यो देशलाई चाहिँ गोर्खा देश किन बनाउनु भएन?
किन भन्नु भएन?
किनकि के हो भन्दाखेरि
यो ठाउँको नाम चाहिँ त्यति बेला नेपाल थियो,
भोगचलन उहाँले गर्नुहुन्थ्यो, उहाँको सन्तानहरूले गरे। र प्लस चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ होइन देशलाई चाहिँ चलाउँदाखेरि यो देश त नेपाल हो, त्यस कारणले गर्दा यहाँ चाहिँ हामीले राज्य जिते पनि यसको पहिचान चाहिँ नि हामीले हराउनु हुँदैन है, बरु पहिचान स्वीकार्नुपर्छ। म राजै भए पनि भनेर त उहाँले त्यहाँसम्म त त्यति बेला चाहिँ आजभन्दा 250 वर्ष अगाडि सोच्नुभयो नि त। तर अहिलेको नेताहरूले, अहिलेको चाहिँ विभिन्न चाहिँ छैन होइन त्यो राजनीतिज्ञहरूले त्यो चाहिँ सोच्न नसक्दाखेरि मलाई विडम्बना लाग्छ।
एक नम्बर क्षेत्र भन्नुभयो होइन, तपाईँहरूको आधारभूमि पूर्व क्षेत्र।
हजुर हजुर। मूलत किराँत राई याखाले 2063 सालको आफ्नो छैटौँ राष्ट्रिय सम्मेलन अहिले महाधिवेशन भन्ने गर्छौँ र त्यति बेला यो अहिले 14वटा जिल्लासहित अनि त्यस पछाडि दोलखाका केही भाग जहाँ चाहिँ जिरेल सुरेलदेखि लिएर थामी आयुहरू छन्, त्यहाँदेखि रामेछापका केही भाग चाहिँ छन् आफ्नो चाहिँ त्यो क्षेत्र चाहिँ किराँत स्वायत्त राज्य हुनुपर्छ अथवा किराँत राज्य हुनुपर्छ भनेर चाहिँ त्यति बेला पास भएको हो।
अहिले संविधानले प्रदत्त गरेको एक नम्बर क्षेत्रमा त्यो सबै समेटिया छ,
र अहिले एक नम्बर क्षेत्रमा सबै नसमेटे पनि त्यसले छ नि 90 देखि 95 समेटेको छ भूगोलको रूपमा, समेटेको छ भूगोलको रूपमा है।
95% समेटेको छ
फेरि अन्य कुराहरू फेरि चाहिँ छ नि होइन त्यो चाहिँ अब प्रदेशलाई दिने भने चाहिँ भोलि यहाँ चाहिँ छ नि किराँत भन्ने नआउला, यहाँ किराँत आउँदाखेरि त छ नि जातीय हो होला अन्यले।
हो। अब यो एक नम्बर प्रदेशलाई संविधानले 90 देखि 95% सम्म तपाईँहरूले भने झैँ गरेर सम्बोधन गरिदिएको यो एक नम्बर प्रदेशलाई नामाकरण गराउनको लागि किराँत राई यायोख्याले सोचेको अथवा तय गरेको योजना निर्णय के हो?
हजुर, किराँत राई याखाले मुख्यतः विभिन्न चाहिँ छ नि होइन राजनैतिक दलहरू, आखिरी निर्णय गर्ने त राजनीतिक दलहरू हो, राजनीतिज्ञहरू हुन्, उनीहरूसँग चाहिँ हामीले चाहिँ छ नि होइन विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ छ नि होइन लबिङदेखि लिएर त्यहाँ चाहिँ छ नि होइन हाम्रो ज्ञापन पत्रदेखि लिएर घोषणा पत्रदेखि लिएर चाहिँ छ नि शान्तिपूर्ण चाहिँ छ नि ढङ्गले चाहिँ त्यहाँ चाहिँ छ नि होइन दबाब दिनेदेखि लिएर चाहिँ छ नि होइन वैचारिक रूपमा चाहिँ छ नि उनीहरूसँग छलफल गर्नेदेखि लिएर यो किराँत राई याखाले हरदम प्रयत्न गर्छ।
अब यो एक नम्बर क्षेत्रलाई एक नम्बर क्षेत्र भनिरहने अथवा राजनीतिक वृत्तमा पनि अब यो प्रदेशहरूको नामकरणमा विवाद आएको हुनाले नम्बर ठोकिदिया हो नि त होइन। अब एक नम्बरलाई के नाम राख्ने भन्ने बारेमा तपाईँहरूको योजना निर्णय के हो?
मूलत त्यहाँको त्यो भूगोल, त्यो भूभागलाई त्यो विशेष गरी त्यो चाहिँ छ नि किराँत नै चाहिँ छ नि होइन, त्यसलाई चाहिँ सबैभन्दा चाहिँ उपयुक्त देखिन्छ। किनभने यसले कुनै जातलाई जे किराँत राज्य, किराँत स्वायत्त राज्य, किराँत राज्य, किराँत स्वायत्त राज्य भन्न नै सबैभन्दा त्यसले बढीभन्दा बढी समेट्छ भन्ने लाग्छ मलाई।
किराँत सङ्घीय प्रदेश अथवा किराँत स्वायत्त राज्य अथवा के हो? किराँत सङ्घीय प्रदेश पनि हुन्छ,
किराँत सङ्घीय प्रदेश पनि हुनसक्छ,
किराँत राज्य, किराँत स्वायत्त राज्य, किराँत सङ्घीय प्रदेश।
किराँत स्वायत्त राज्य, किराँत सङ्घीय राज्य प्रदेश त्यो पनि हुनसक्छ। अब सबैलाई सङ्घीय भन्ने हो भने त सङ्घीय नै हुने भयो, प्रदेश मात्रै भन्ने भन्यो भने किराँत प्रदेशमा हुने भयो, किराँत स्वायत्त सबैकोमा राखिदिने हो भने किराँत स्वायत्त राज्य हुने भयो। किराँतले चाहिँ सबैभन्दा बढी चाहिँ समेट्छ भन्ने चाहिँ हामीलाई लाग्छ है। इतिहासदेखि लिएर त्यहाँको चाहिँ जनसङ्ख्यादेखि लिएर त्यो ठाउँमा चाहिँ छैन होइन, विशेष गरेर चाहिँ छैन होइन, सबैलाई चाहिँ समेट्न सक्ने चाहिँ मैले यो देखेर आएको छु। जस्तै मैले भनिरहेँ म किराँत राई आयाखाको महासचिव, तर मेरो जाति त म त राई हो नि त, त्यहाँ राई राज्य हुनुपर्छ भनेर हामीले भनेका छैनौँ।
यो नेपाली राजनीतिमा देखिएको एउटा समस्या के एकल विकल्प लिएर हिँड्दा समाधान नहुने, बहु विकल्प तेर्साउँदा समाधानसँग अलि नजिक नजिक पुग्न सक्ने। जस्तो मैले भने नि, किराँत स्वायत्त प्रदेश, किराँत राज्य, किराँत सङ्घीय प्रदेश अथवा राज्य, थुप्रै विकल्पहरू तपाईँहरूले सोच्नु भएको छ।
छ, त्यसमा केही छैन, किराँत हुनु पर्यो भन्ने हो मुख्य गरी, किनभने त्यसले पहिचान, त्यसले कम्तीमा पहिचान दिन्छ सम्मानको लागि मात्रै।
किराँत भन्ने शब्द आउनु पर्यो, सम्मानका लागि पहिचान दिन्छ।
फेरि किराँत हुने बित्तिकै त्यो किराँतले मात्रै चाहिँ मुख्यमन्त्री हुने, किराँतले मात्रै चाहिँ छ नि त्यहाँ चाहिँ छ नि होइन राज्यको चाहिँ सबै चाहिँ उपभोगहरू चाहिँ गर्ने, किराँतले मात्रै त्यहाँको स्रोत साधनमा चाहिँ छ नि हालिमुहाली गर्ने बिल्कुलै होइन,
किराँतको निरङ्कुशता होइन
बिल्कुलै होइन त्यो त
हो। यो कुरा तपाईँहरूले कतिको प्रचार गर्न, जनतालाई बुझाउन कतिको सफल हुनुभएको छ?
होइन। हामीले एकदम गरिराखेको छौँ यो विषयमा त छन्। त्यहाँको चाहिँ विभिन्न चाहिँ जात जातिदेखि लिएर विभिन्न चाहिँ राजनीतिक दलका चाहिँ छैन होइन नेताहरूसँग चाहिँ हामीले चाहिँ छैन होइन विभिन्न कालखण्डमा हामीले चाहिँ छैन होइन गरिराखेको छौँ, अहिले पनि गर्ने क्रम छ। राजनैतिक पार्टीका राजनैतिक दलका चाहिँ नेताहरूलाई हामीले यो कुरा गरिरहँदाखेरि ठिक छ है तपाईँहरूको यो, यसले बढी समेट्छ, यसले ऐतिहासिक हुन्छ, नाम मात्रको हो भने त्यहाँ चाहिँ जातीय राज्य होइन भने यो ठिक हो, तपाईँहरूको अत्यन्त राम्रो छ भनेर सबले भन्छन्। तर विभिन्न पार्टीको अन्तिममा गएर चाहिँ पार्टीले होइन त्यो त गर्न हुँदैन भनेर चाहिँ माथिका शीर्षस्थ नेताहरूले तलका चाहिँ बुझेका नेताहरू अथवा बुझाउन सकिएका नेताहरूलाई पनि त्यो चाहिँ डोमिनेटिङ गर्ने, उसलाई चाहिँ प्रेसराइज गर्ने, त्यो चाहिँ छैन होइन अलिकति भएको कारणले गर्दाखेरि राजनीतिज्ञहरूले पनि चाहिँ धेरैभन्दा धेरै बोल्न नसकेको हो कि भन्ने मलाई लाग्दछ। तर यसमा कन्भिन्स सबै छन् भन्ने चाहिँ मलाई लाग्छ र कन्भिन्स गराउन पनि सकिन्छ
तपाईँहरूको यो कुरा सिंहदरबारमा त पुगेको छ, तर त्यहाँकाले बुझ पछायो भन्ने कुरा हो।
छ, पक्कै त्यो पनि हो, 100% हो त्यो।
अब सिंहदरबारभित्रकालाई मनाउन, कन्भिन्स गर्न तपाईँहरूको प्रयत्न के हो त?
होइन, हाम्रो प्रयत्न त अब
तपाईँहरूले स्थानीय तहबाट पुसअप गरे गरे गर्ने, सिंहदरबारले बुझ पचाए पचाइ गर्ने, समस्या त यथावत रहने भयो।
स्थानीयबाट पनि अब सिंहदरबार
अब यो प्रयत्न गर्ने, प्रयास गर्ने कुरालाई अझै अपग्रेड त गर्न पर्यो नि होइन र?
हजुर एकदम एकदम अलिकति त के छ भन्दाखेरि जुन चाहिँ छ नि हाम्रो अब सिनियर सिटिजन नेताहरू हुनुहुन्छ, अब उहाँहरूले छ नि त्यसलाई चाहिँ छ नि यो राजनीतिक कुनै पार्टीको पनि कुनै दलको पनि छ नि सिनियर सिटिजन नै हाबी हुन्छ क्या, यो कुरो त हामी सबैलाई थाहा छ। त्यस कारणले उहाँहरूले अलिकति चाहिँ बुझ्न खोजिरहनु भएको छैन। उहाँहरूले किन भन्दा समय पनि उहाँहरूलाई हुँदैन, यो अध्ययन त गर्नु पऱ्यो नि त, के हो खास चाहिँ छ नि किराँत राई आयाखले उठाएको अथवा किराँत राज्य भने के हो अथवा पहिचान भने के हो भन्ने विषयमा त अध्ययन गर्नु पऱ्यो नि त। हावामा चाहिँ त्यो चाहिँ सुन्याभरमा चाहिँ ए यो चाहिँ हुँदैन भनेर चाहिँ भन्याभरमा चाहिँ छैन होइन उहाँहरूले चाहिँ छैन होइन अरूलाई सप्रेस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब विडम्बनाको कुरा उहाँहरूलाई हामीले चाहिँ घचघच्याउने हो। विभिन्न आन्दोलन आदिवासी जनजातिले गरेको आन्दोलनदेखि लिएर विभिन्न चाहिँ सडकमा अब सदनमा गएका चाहिँ आदिवासी जनजातिहरूको चाहिँ छैन होइन जुन चाहिँ नेताहरू हुनुहुन्छ गैर आदिवासीको जसलाई चाहिँ यसले पोजिटिभ लिन्छ उहाँहरूलाई पनि हामीले चाहिँ छैन होइन घचघच्याउने हो। तर विडम्बनाको कुरो अब त्यो सिनियर सिटिजन नेताहरू जहिले उहाँहरूको मृत्यु हुन्छ अनि त्यस पछाडि चाहिँ छैन होइन नयाँ चाहिँ छैन होइन त्यो ठाउँ पाउँछ त्यहाँबाट मात्रै प्राप्त हुन्छ कि भन्ने चाहिँ छैन होइन त्यो एउटा विडम्बनाको कुरा हो।
अर्कोले जब ठाउँ पाउँछ,
तर त्यसो हुनु हुँदैन। र यही सिनियर सिटिजन नेताहरू विभिन्न चाहिँ काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर सङ्घीय समाजवादी पार्टीदेखि लिएर सबैले चाहिँ छैन होइन यसलाई चाहिँ टेबल टक गरेर उहाँहरूले नै छैन होइन यो सही हो कि होइन, यो चाहिँ ठिक हो कि होइनदेखि लिएर केसम्म चाहिँ यो चाहिँ गर्न सकिन्छ, आखिर केबाट चाहिँ सोल्युसन हुन्छ, केबाट चाहिँ शान्ति प्राप्त हुन्छ भन्ने विषयमा उहाँहरू नै चाहिँ बढी सिरियस हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त नि, यो विषयलाई लिएर, यो सवाललाई लिएर तपाईँहरू ती राजनीतिक दलको शीर्षस्थ मान्छेहरू जो सिनियर सिटिजन भन्दै पनि हुनुहुन्छ तपाईँ, उनीहरूसँग कतिको ठोक्किनु भएको छ कि तपाईँहरू, अथवा किराँत राई आख्या भनौँ न,
हजुर, हामी ठोकिने भन्दा पनि किराँत राई आँखा ठोकिने भन्दा पनि बडो गजबको के हुँदो रहेछ भन्दाखेरि हामीले छ नि हाम्रो कुराहरू यो सुन्ने छ नि होइन, त्यो चाहिँ ठुला नेताहरूमा त्यो फुर्सदै नहुँदो रहेछ। सबभन्दा ठुला
हाम्रो कुरो सुन्न आउनुहोस्, कहिले त्यसो भन्नु भएन।
नेताहरूले कम्तीमा के हो भन्दाखेरि यिनीहरूको समुदाय यति छ है, लगभग किराँत समुदाय भनेको लगभग 20 लाख होला, 20 लाख समुदाय छ है। त्योभन्दा बाहेक चाहिँ अन्यले के भन्छ नि त्यो दुवै पक्षको कुराहरू त यो त किराँत राईहरूको समस्या होइन, यो किराँत राईहरूको मात्रै पनि समस्या होइन, यो त सारा देशको समस्या हो नि त। त्यस कारणले समस्या निराकरणका लागि त सबैभन्दा इनिसिएसन त उहाँहरूले लिनुपर्ने हो। तर त्यो लिइरहँदाखेरि पनि हामीले ज्ञापन पत्रहरू चाहिँ हरेक पार्टी कार्यालयमा हामीले बुझाएको छौँ। हामीले चाहिँ छ नि त्यति बेला चाहिँ छ नि काङ्ग्रेसकोदेखि लिएर एमालेकोदेखि लिएर मधेसी जनजातिको फोरमदेखि लिएर यहाँ पेरिस डाँडा नेकपा माओवादीदेखि लिएर सबै ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ छ नि त्यो जुन एजेन्डाहरू जुन चाहिँ छ नि होइन हाम्रो चाहिँ मागहरूलाई हामीले बुझाएको छौँ। उहाँहरूले अब कहाँ थन्क्याएर राख्नुभयो कि जिम्मेवारी त उहाँहरूको हो नि त मुख्य गरी, तर उहाँहरूले अब स्पेसै नदिने सानो यो चाहिँ जातीय संस्थाहरू यो चाहिँ छ नि होइन यिनीहरू चाहिँ आफ्नो चाहिँ भाषाको कुरा गर्छन्, आफ्ना चाहिँ छ नि वेशभूषाको कुरा गर्छन्, आफ्ना चाहिँ संस्कार संस्कृतिको कुरा गर्छन्, त्योभन्दा माथि यिनीहरू चाहिँ आउनु हुँदैन भन्ने हिसाबले अलिकति चाहिँ छ नि अलिकति चाहिँ उहाँहरूले हामीलाई अन्डरस्टिमेट गरेको अवस्था हो।
यो हिसाबले त जीवनजी त्यही त नि, यो हिसाबले त समाधान पत्ता लाग्न सक्ने बाटो धेरै टाढा मात्रै होइन, असहज पनि हुने हो कि
असहज छ, तर म एकदम म जतिको मान्छे हामी जतिको मान्छे चाहिँ आशावादी चाहिँ छौँ।
तपाईँहरूले कुरा राखिरहने अनि राजनीतिक शक्तिले अनसुना गरिरहने, अन्डर एस्टिमेट गरिरहने, बुझ पचाउने काम गरिरहने, तपाईँहरू प्रेसर गरिरहने।
फेरि एक दिन सुन्न कर लाग्छ, एक दिन सुन्न कर लाग्छ, उहाँहरूले नसुनिकन हुँदैन र उहाँहरू चाहिँ जिम्मेवार बनेर चाहिँ अगाडि आउनुपर्छ। र चाहिँ छ नि होइन म चाहिँ नै आशावादी, जहिले पनि म अप्टिमिस्टिक हुँ र चाहिँ छ नि होइन यस्ता चाहिँ जातीय संस्थाहरू सबै आशावादी हुन्छन् र चाहिँ छ नि होइन उनीहरूले आफ्नो चाहिँ छ नि कुराहरूलाई बडो चाहिँ छ नि होइन राम्रो तरिकाले बडो चाहिँ सौहार्दपूर्ण तरिकाले सबलाई बुझाउँछन् भन्ने मलाई त लाग्छ।
एउटा अर्को तर्क पनि छ नि जीवनजी, जस्तो नेपालको राजनीति भनेको दलीय राजनीतिमा आधारित छ होइन?
हजुर हजुर, एकदम एकदम,
त्यसो भए नेपालका आदिवासी जनजातिहरू छुट्टै आफ्नो जातीय सङ्घ संस्था खोल्नभन्दा पनि दलीय राजनीतिमा सक्रिय भएर अगाडि किन नबढ्ने भन्ने एउटा तर्क पनि छ कि।
त्यो पनि छ।
त्यसमा नेपालका आदिवासी जनजातिहरूलाई ती राजनीतिक दलले, दलको विचारले, सिद्धान्तले रोक्या त होइन नि, होइन?
मुख्यतः यो हो, पहिलो त यहाँले भन्नुभयो आदिवासी जनजातिको एउटा चाहिँ फोरम अथवा चाहिँ एउटा राजनीतिक दल चाहिँ छैन होइन किन नगर्ने भन्ने हो। अब त्यसो गरिरहँदाखेरि चाहिँ साँच्चै यसले चाहिँ छैन होइन यसलाई दुई तिनवटा कितामा यसले चाहिँ छैन होइन विभाजन गर्छ। जस्तै आदिवासी जनजातिको एउटा भयो, त्यस पछाडि चाहिँ छ नि गैर आदिवासीको एउटा भयो, मधेसीहरूको अर्को भयो, यसले त तपाईँको त सोल्युसन त गर्दैन। त्यो कारणले गर्दा
होइन, मैले भन्न खोजेको के भने एमाले, ए माओवादी, माओवादी, काङ्ग्रेस लगायतका सबै राष्ट्रिय राजनीतिक तहमा देश चलाइरहेका दलहरू छन् नि त, ठुला दलहरू, त्यसैमा समाहित भएर, राष्ट्रिय राजनीतिमै समाहित भएर सामुदायिक हक अधिकारको लागि किन नलड्ने, यसो गर्नु पनि पर्छ भन्ने तर्क हो के।
होइन त्यो त्यो त एकदम गर्नुपर्छ। सबैभन्दा मुख्य कुरो त के हो भन्दाखेरि राजनीति भनेको दलले नै गर्ने हो, विचारले नै गर्ने
किनभने जातीय समुदाय, जातीय सङ्घ संस्थाहरूले दलभन्दा बाहिर रहेर माग गर्दा उयो तपाईँले भने जस्तो एक दिन सुन्न कर लाग्छ भनेर अप्टिमिस्टिक हुने, तर त्यो एक दिन कहिले आउने भन्ने कुरो चाहिँ हो।
हो। त्यति मात्रै पनि होइन, त्यति मात्रै होइन, जनताबाट उनीहरू अनुमोदित हुन्छन् राजनीतिक दलहरू भने जनताको कुरा नसुनेर भयो, समुदायको कुरा नसुनेर भयो।
हो होइन, सिद्धान्त त त्यो त भयो,
र अर्को कुरा पनि अर्को पनि कुरा के हो भन्दाखेरि राजनीति भनेको के हो भन्दाखेरि मूलत चाहिँ छैन होइन विचारसँग जोडिएको हुन्छ, यो राजनैतिक विचारसँग।
त्यो त जरुर जरुर जरुर।
त्यो कारणले गर्दाखेरि राजनीति भनेको दलले नै गर्ने हो। र जहाँसम्म मैले चाहिँ छैन यहाँलाई भन्न खोजेँ, फेरि पनि म दोहोऱ्याउँछु, विभिन्न चाहिँ छैन होइन आदिवासीको यिनीहरूको चाहिँ छैन होइन सबै दलहरूभित्र प्रवेशहरू त छ नि त, सबै दलभित्र चाहिँ छ नि होइन त्यहाँ चाहिँ छ नि संलग्न त छ नि त, आदिवासी जनजातिदेखि लिएर मुस्लिमदेखि लिएर पिछडी वर्ग सबै ठाउँमा चाहिँ समेटेका छन्। अब उनीहरूले चाहिँ प्रतिनिधि यस्तो चाहिँ छ नि उत्पीडितमा परेको चाहिँ जात जातिहरूको विषयमा र उत्पीडनमा परिएका चाहिँ जुन चाहिँ आवाजहरूलाई चाहिँ उहाँहरूले आफ्नो पार्टीमा बुलन्द बनाउन सक्नु पर्यो। र बुलन्द बनाउनको लागि हामी बार बार चाहिँ हामी चाहिँ एउटा हित समूह हो यो जातीय संस्थाहरू भनेको, यो दबाब समूह हो। यसले त्यसरी मात्रै चाहिँ होइन, यो स्टेक होल्डर हो। त्यो कारणले गर्दाखेरि यसले चाहिँ होइन त्यहीँ नै आफ्नो चाहिँ दबाबहरू चाहिँ होइन उनीहरू मार्फत, हाम्रो प्रतिनिधि मार्फत त्यहाँदेखि लिएर शीर्षस्थ नेतासम्म पुर्याउँछ।
अनि अर्को पनि एउटा तर्क छ जीवनजी,
हजुर
जनजातीय आन्दोलनमा लागेका शीर्षस्थ मान्छेहरूलाई, नेतृत्व तहका मान्छेहरूलाई टक्क आफ्नो पार्टीमा ल्यायो अनि अलिकति भाग दियो अनि मुख बुझो लगाइदियो, टक्क राखिदियो। डिभाइड एन्ड रुलको कुरा अहिले पनि मागिन्छ, नेपालका राजनीतिक दलहरू त्यसरी पनि चलेका छन्। त्यसो भएर अब नेपालका आदिवासी जनजातिहरूको हक अधिकार स्थापित हुने भनेको धेरै टाढा कुरो भन्ने तर्क पनि छ। तपाईँको विश्लेषण के हो?
गणेश सर, मैले फेरि पनि यहाँलाई स्मरण गराएँ, अघि पनि मैले भने त्यसो मात्र होइन, मैले त भने आम युवाहरू अहिलेको चाहिँ जेनेरेसनलाई बुझ्ने, अहिलेको चाहिँ 21औँ शताब्दीलाई चाहिँ बुझ्ने चाहिँ युवा नेतृत्वहरू, सक्षम नेतृत्वहरूलाई नै त्यो सिनियर सिटिजन नेताहरू, शीर्षस्थ नेताहरूले चाहिँ दबाइराखेको अवस्थाहरू हो। त्यसमा अछुत चाहिँ छैन होइन, हामीलाई हाम्रो चाहिँ छैन होइन जनजाति नेताहरू उनीहरू नहुने कुरा भयो भने उनीहरू पनि त अब चाहिँ यसरी भर्खर चाहिँ त्यो पिँधमा पुगिरहेको छ, भर्खर चाहिँ त्यो पार्टीको चाहिँ एउटा सामान्य ठाउँमा पुगेको छ। उनका कुरा चाहिँ छैन होइन, उनका मात्रै नभएर अन्य युवाहरूदेखि लिएर अन्य सक्षम सक्षम मान्छेहरूको सम्म चाहिँ नसुनेको कुरामा हामी पनि त्यहाँ चाहिँ छैन होइन सँगै परियो। तर मलाई लाग्छ त्यो चाहिँ कसै कुनै चाहिँ छैन होइन जनजातिको चाहिँ नेताहरू अथवा उत्पीडितको नेताहरूलाई टक्क लगेर केही चाहिँ छैन भाग दिएर उसलाई चाहिँ छैन होइन त्यो चाहिँ सामसुम गर्ने चाहिँ हो जस्तो लाग्दैन। र मलाई चाहिँ छैन म चाहिँ के चाहिँ छैन मेरो आफ्नो अध्ययनले चाहिँ के भन्छ, उहाँहरू सबै लाग्नु भएको छ यो चाहिँ छैन होइन आदिवासी जनजातिको विषयमा, त्यहाँदेखि लिएर मुस्लिमका विषयमा, पिछडा वर्गका विषयमा, दलितका विषयमा, उत्पीडित वर्गका विषयमा सबै उहाँहरूले लाग्नु भएको छ। नसक्नु भएको मात्रै हो। नसक्ने के हो भन्दाखेरि साँचो माथि छ, रिमोट माथि छ, आफ्नो हातमा छैन।
साँचो माथि छ, साँचो आफ्नो हातमा छैन, हुन्छ जीवनजी, मैले तपाईँको व्यस्त समयको बावजुद तपाईँसँग यो नेपालका आदिवासी जनजातिहरूको हक स्थापित गर्नका लागि गरिएका विभिन्न आन्दोलन र यसका सैद्धान्तिक र व्यवहारिक पक्षको बारेमा अलिकति चर्चा गर्ने प्रयत्न गरेँ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सगरमाथा स्टुडियोको यहाँहरूको सम्पूर्ण चाहिँ यो इन्टायर टिमलाई किराँत राई आयोगको महासचिवको तर्फबाट यहाँहरूले चाहिँ जुन कुरा राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सेवा।
प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो किराँत राई यायोखाका नवनिर्वाचित महासचिव जीवन हताचो राई। आज हामीले उहाँसँग आजको बसाइमा कुराकानी गऱ्यौँ। आजको हाम्रो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।